नमस्कार। सोनितपुर खबरको विकास बहसका श्रृङ्खलाहरूमा हामीले विकासका विभिन्न आयामहरूमा चर्चा परिचर्चा छलफल बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी शिक्षासँग सम्बन्धित रहेर शैक्षिक बहस गर्दैछौँ र आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ कङ्काली माध्यमिक विद्यालयमा लामो समयदेखि शिक्षक र प्रधानाध्यापकको रूपमा सेवा गरिरहनुभएका शैक्षिक व्यक्तित्व विष्णु पनेरू। विष्णु सर, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद सर।
विशेषतः कङ्काली माध्यमिक विद्यालय अहिले कम्प्युटर इन्जिनियरिङमा पनि यहाँले कक्षा 12सम्म 9देखि 12सम्मको अध्ययन गराउनु भएको छ, प्राविधिक धारमा पढाइराख्नु भएको छ।
912। हजुर, हो,
यसको प्रारम्भलाई अलिकति सम्झनुहोस् त, यहाँले शैक्षिक क्षेत्रमा कसरी सुरुवात गर्नुभयो?
धन्यवाद। म 2040 साल कार्तिक 7 गतेबाट कङ्काली माध्यमिक विद्यालयको शिक्षक भनौँ प्रधान अध्यापकको रूपमा कार्यरत छु। अहिले मेरो यात्रा 41 वर्ष लामो अनुभव एउटै विद्यालयमा। सुरुका दिनमा त कार्य सहयोगी पनि थिएन, मैले कार्य सहयोगी नै पनि भएँ। त्यसपछि शिक्षकको भूमिका निर्वाह गर्नु पर्यो र एकजना व्यक्ति भएको हुनाले प्रहको दायित्व पनि आफै हुनाले 41औँ वर्ष लामो यो यात्रामा म प्रधान अध्यापकको जिम्मेवारी पनि रहेँ र यो यात्रामा धेरै आरोह अवरोह रहे र अहिले आएर एक्जिस्टिङ समयमा कङ्काली माध्यमिक विद्यालयमा 950 जति विद्यार्थी छन्। आवासीय स्कुलको सुविधा छ, स्कुलको बस 4वटा सञ्चालित छ र कक्षा 9देखि 12 क्लाससम्म कम्प्युटर इन्जिनियरिङमा प्राविधिक धार विषयको पठन पाठन पनि हुन्छ। म संक्षेपमा भने
यसको मतलब यहाँले सुरुवात नै यहाँले गर्नुभएको थियो विद्यालयको संस्थापक,
हो, संस्थापक हेडमास्टर प्रधान अध्यापकको रूपमा कार्यरत गर्छु।
र त्यो सुरुमै माध्यमिक सञ्चालन त थिएन होला।
थिएन, त्यो पूर्व प्राथमिक विद्यालय थियो। त्यति बेला तत्कालीन गाउँ पञ्चायतबाट तलब खुवाइन्थ्यो र गाउँ पञ्चायतले मलाई जति बेला म कक्षा 10 पनि उत्तीर्ण भएको थिएन, मेरो रिजल्ट आउँदै थियो, त्यति बेलै फलाना ठाउँ माथि कङ्कालीमा एउटा स्कुल छ, त्यहाँ बिहान बालबच्चालाई सिकाउनु पऱ्यो भनेर तत्कालीन गाउँ पञ्चायत प्रधानमन्त्रीज्यूबाट कुराकानी भयो। त्यही अनुरूप म कङ्कालीमा गएँ र आफै गर्दै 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 आउँदा आउँदा आउँदै अहिले हाम्रो स्कुलमा यो उच्च माध्यमिक विद्यालय तहसम्मको पठन पाठन हुन्छ। धेरै लामो यात्रा, शैक्षिक यात्रा पार गरियो।
पक्कै पनि त्यो बेला भर्खरको ठिटौलो बेलामा अक्सर त्यो टिनेजकै बेलादेखि नै यहाँ प्रवेश गर्नुभएको छ।
असाध्यै
त्यो बेला त सपनाहरू हुन्थे, अरूको पनि देखेको, कता पढ्न जाने अथवा विदेश जाने कुरा होला के होला। तपाईँलाई चाहिँ त्यही विद्यालयमा रोकिराख्न केले भूमिका खेल्यो जस्तो लाग्छ?
यस्तो भयो। म यो शिक्षण पेसामा यति लामो अवधिसम्म बस्छु भन्ने मेरो कल्पना थिएन। वास्तवमा मलाई ल पढ्न रहर थियो। मैले ल क्याम्पस रहर त पुरा गरेँ, तर स्कुलमा गएर प्रवेश गरिसके पछाडि मैले शैक्षिक यात्राभन्दा पनि न्यायाधीश बन्ने मेरो ठुलो तीव्र इच्छा थियो। त्यो न्यायाधीश बन्ने तीव्र इच्छालाई शिक्षण पेसामा प्रवेश गरिसके पछाडि मैले त्यो न्यायाधीशको पेसालाई डाइभर्ट गर्न सकिनँ, किनकि बालबच्चाको माया, आफ्नो गाउँ, आफ्नो ठाउँ, शैक्षिक पेसा भनेको त्यति पवित्र पेसा लाग्यो कि कसैसँग कुनै आकाङ्क्षा नै राख्न नपर्ने, गरेर खाने पेसा, एउटा गाउँका चन्द्रकुलाले केटाकेटीहरूलाई शिक्षित बनाउने पेसा, कुनै घुसपेट गर्न नपर्ने पेसा भएको हुनाले यो पेसालाई नै निरन्तरता दिनुपर्ने बाध्यात्मक अवस्था पनि सिर्जना भयो र पछि बिस्तारै बानी पनि पऱ्यो। जसको कारणले गर्दाखेरि त्यो लामो यात्रासम्म गर्दाखेरि यो कङ्काली माध्यमिक विद्यालयले शिक्षा क्षेत्रमा लामो शैक्षिक छलाङ मारेको छ।
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
पक्कै पनि शिक्षा क्षेत्रमा यहाँ जब प्रवेश गरिसक्नुभयो त्यहीँ भिज्दै जानुभयो र त्यसैको मोहले यहाँलाई तानिरह्यो।
तान्यो।
र पछिल्लो समय नेपालको शिक्षामा धेरै बहसहरू हुने गरेका छन्, विशेष गरेर सामुदायिक विद्यालयको शिक्षालाई लिएर। सामुदायिक विद्यालयको शिक्षा गुणस्तरीय भएन भन्ने खालको एउटा बहस, या यो पढ्ने विद्यार्थीहरूको अथवा अभिभावकको चाहना पनि निजी विद्यालयतिर अलिक बढी झुकाव बढ्दै गएको हो कि भन्ने पनि छ। सामुदायिक विद्यालयमा यहाँको अनुभव चाहिँ कस्तो छ?
हो, यहाँले उठाउनु भएको कुरा पक्कै हो। तमाम अभिभावकले आफ्नो आर्थिक दायित्व कमजोरी भए तापनि, हैसियत कमजोरी भए तापनि सामुदायिक विद्यालयलाई विश्वास गरेको अवस्था अझै पनि छैन। किनभने सामुदायिक विद्यालय निःशुल्क छ।
अब सरकारी शिक्षकहरू छन् तै हरेक दृष्टिकोणले सक्षम छन्, यद्यपि सरकारी विद्यालयमा पठन पाठन हुँदैन, गुणस्तर राम्रो छैन, अनुशासित विद्यार्थी उत्पादन हुँदैनन्, स्कुलले जिम्मेवारी केटाकेटीको लिँदैन, उपलब्धि राम्रो छैन भन्ने खालको आरोप सामुदायिक विद्यालयमा छ र जसको कारणले गर्दाखेरि तमाम सरकारवालाहरूले राजनीति गर्ने सामुदायिक विद्यालयमा, विद्यालय व्यवस्थापन बन्ने सामुदायिक विद्यालयमा, शिक्षण पेसामा आउन खोज्ने सामुदायिक विद्यालयमा, तर आफ्ना छोराछोरी चाहिँ संस्थागत विद्यालयमा पढाउने परिपाटी यो काठमाडौँ मात्र होइन, तमाम देशभरि छ।
तमाम देशभरिमै तपाईँको हेऱ्यो भने निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षक छन्, तलब सुविधा राम्रो छ, त्यति हो, अनि प्रतिस्पर्धा गरेर छानिएर आएका शिक्षक छन्।
छन्।
तर निजीमा आकर्षण बढी भयो विद्यार्थीको अथवा पढाइ निजीमा राम्रो हो कि जस्तो देखियो, यो कारण चाहिँ के रहेछ?
छन्। यस्तो भयो, यो सामुदायिक विद्यालयमा प्रधान अध्यापक अधिकारविहीन, यो चाहिँ बाघका नङ्ग्रा झिकिएका चाहिँ बाघ जस्ता हेडमास्टर बनाइयो, ताकि न झम्टिन सक्छ न केही गर्न सक्छ, अधिकारी टोटली केही पनि छँदै पनि छैन, न दण्ड न पुरस्कार न सजाय, पढाए पनि भयो नपढाए पनि भयो, र नपढायो भनेदेखि दण्ड गर्ने उपाय पनि छैन, कुनै नसेध दिने ठाउँ पनि छैन, र स्थानीय सरकार त्यस्तै खालको छ, जसको कारणले गर्दाखेरि अलिकति लापरवाही बढ्यो, त्यहाँ चाहिँ जिम्मेवारी लिन सकेनन् र खबरदारी गर्ने निकाय पनि भएन। यस अर्थले कि पढलेख गरेका निजामती सेना प्रहरी शिक्षकका छोराछोरी सार्वजनिक विद्यालयमा भर्नै हुँदैनन्, जुनका निमुखा वर्गका केटाकेटी मात्रै भर्ना हुन्छन्, जुन वर्गले स्कुलमा पढाए पनि भयो नपढाए भयो, किन पढाइ भएन र सोध्ने त्यहाँ इन्भाइरोमेन्ट नै सिर्जना नहुनको कारण चाहिँ सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालय अलिकति छलाङ मारे। यद्यपि सार्वजनिक विद्यालय काठमाडौँ जिल्लाको सार्वजनिक विद्यालयको उपलब्धि अन्य जिल्लाको भन्दा राम्रै छ र मैले लिडिङ गरेको विद्यालयको उपलब्धि पनि 79% 5 विद्यार्थीहरू सी परीक्षा उत्तीर्ण छन् र तिनले देशका महत्त्वपूर्ण ठाउँमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्। म गर्वका साथ दावाका साथ भन्छु, मैले लिडिङ गरेको विद्यालयको उपलब्धि राम्रै छ।
कहिलेकाहीँ यहाँलाई यस्तो लाग्दैन यो निजी विद्यालयको हिसाबले सबै हाम्रा नेताहरूको पनि लगानी निजीमा छ भन्ने पनि गरिन्छ होइन? र अर्को चाहिँ एउटा समाजमा नै निजीमा पढे हुन्छ भन्ने खालको एउटा फेसनकै रूपमा पनि आयो कि त्यहाँभित्र कतिको गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने भन्दा पनि अलि परिमाणमुखी मात्रै आयो कि जस्तो लाग्दैन?
लाग्छ। यस्तो छ, अब लगानी चाहिँ धेरै नेताका अलिकति निवृत्त भएका कर्मचारीका लगानी चाहिँ संस्थागत विद्यालयमा नभएको होइन, छ नै। तर हामी के भन्छ भनेदेखि गुणस्तरीय विद्यार्थीको जीवनशैली परिवर्तन हुने कुरामा संस्थागत सामुदायिक, संस्थागतमा पढाउँदा राम्रो हुने, समुदायमा पढाउँदाखेरि नराम्रो हुने भन्ने कुरो होइन। म स्वयं सामुदायिक विद्यालयबाट सी परीक्षा पास गरेको स्वयं म देशको अहिले नमुना विद्यालय सञ्चालन हाँक्ने हेडमास्टरको रूपमा कार्यरत छु। भने हामीलाई त के रह्यो भनेदेखि समाजको हेर्ने दृष्टिकोण, स्थानीय निकायको हेर्ने दृष्टिकोण सार्वजनिक विद्यालयप्रति छँदै पनि छैन र राज्यले सामुदायिक विद्यालयमा जुन लगानी बढाउनु पर्ने, गर्न पर्ने जो दायित्व हो, त्यो दायित्वबाट सरकार अलिक पन्छेको छ। स्थानीय निकायले पनि लगानी गर्न चाहन्न। सङ्घीय सरकारको स्थिति त्यही छ भने प्रादेशिक सरकारको अवस्था पनि त्यही छ। भने लगानी बिना लगानी, बिना भौतिक पूर्वाधार, बिना सजी सजावट त के गर्ने त सामुदायिक विद्यालयमा? त दिनभरि काम गर्ने एउटा गरिब वर्गका केटाकेटीहरू, ढुङ्गा कुट्ने वर्गका केटाकेटीहरू, ज्याला मजदुरी वर्ग गर्नेका केटाकेटीहरू, फेरि त्यस पनि काठमाडौँ जिल्लाका होइनन्, पुरै हामी कहाँ 60 जिल्लाका विद्यार्थीहरू पढ्छन्। ती आमा बाउ दिनभरि बिहान 8 देखि बेलुका 6 बजीसम्म खेतपातमा जान्छन् भनेदेखि त्यो विद्यार्थीले पढेको छै छैन, सिकेको छै छैन, होमवर्क गरे गर्न त्यो हेर्ने मोनिटरिङ गर्ने निकाय घरमा त छैन नि त। तर जब तक सार्वजनिक विद्यालयमा नेपाल सरकारको ढुक्टीमा तलब खाने सेना, प्रहरी, शिक्षक, राजनेता सबैका छोराछोरीहरू भर्ना गरिँदैन, तब त्यति बेलासम्म सार्वजनिक विद्यालय सुधार हुने स्थिति म चाहिँ देख्दिनँ।
शिक्षककै छोराछोरी सामुदायिक विद्यालयमा पढ्दैनन् भन्ने आरोप छ क्या?
छ हो, निश्चित रूपमा
त्यो चाहिँ पहिला हामी आफैले गरेर देखाउन सकिँदैन?
हामीले चाहिँ गरेका छौँ, हामीले गरेका छौँ। तर तमाम शिक्षकलाई यो विश्वासको वातावरण सिर्जना गर्न सकिरहेको छैन, किन आफूले पठन पाठन गर्ने त्यो शिक्षकलाई विश्वासै छैन नि। मैले राम्रो काम गरेको छु, मैले पढेको ग्यारेन्टी छ, राम्रै हुन्छ। समाजमा के छ भने संस्थागत विद्यालयमा पढ्यो भने अङ्ग्रेजी राम्रो आउँछ, टाई लाउँछ, अनि कपालमा कोरीबाटी गर्छ, अलिकति सभ्य बन्छ भन्ने खालको एक खालको कन्सेप्ट छ। तर त्यो होइन। हामीले पनि संस्कारी शिक्षा, अङ्ग्रेजी शिक्षा, अलिकति आधुनिक शिक्षा प्रणालीलाई जोड दिने शिक्षा, प्राविधिक शिक्षा, गरिखाने शिक्षा, अनुशासित शिक्षा त हामीले पनि दिइराखेका छौँ नि त। त विश्वास गर्ने वातावरण भएन। त्यो गर्नको लागि हामी तमाम पहिला त आफ्नो आफ्नो अब जुन अब सङ्घीयता आइसके पछाडि स्थानीय निकाय बनेको छ, स्थानीय सरकार छ, हाम्रो
शिक्षा त स्थानीय निकायले दिएको अधिकारभित्र छ
स्थानीय निकायले हेर्न पर्ने कुरा हो। तर शिक्षा स्थानीय निकायले हेर्नेको दृष्टिकोणमा अन्तिम पुछारमा परेको छ। स्थानीय निकायले सडक हेरेको छ, मन्दिर हेरेको छ, तिज हेरेको छ, बाजागाजा हेरेको छ, अनि टालटुले हेरेको छ, अनि शिक्षा त छैन नि। 1 लाख रुपियाँ त लिनु पऱ्यो भने पनि कैयौँ दिनसम्म स्थानीय निकायमा धाउँदाखेरि पनि विद्यालयले प्राप्त नगर्ने अवस्था छ, जसको परिणाम के भयो त सार्वजनिक शिक्षाप्रति विश्वासै भएन।
र शिक्षालाई त पूर्वाधारको पनि पूर्वाधार भनिन्छ,
हो,
तर यही पूर्वाधारको पूर्वाधारलाई यति धेरै उपेक्षा किन भयो होला?
यसो हो, सार्वजनिक शिक्षालाई पूर्वाधारको पूर्वाधार हो नै, तर यो पूर्वाधार हुँदाखेरि हाम्रो स्थानीय निकायमा बस्ने साथीभाइहरूले यो जान्दा जान्दै पनि लगानी गर्न चाहनु, किनभने हाम्रो चन्द्रागिरी नगरपालिकामा नै कुरा गरौँ, हाम्रो मेयर साहब, उपमेयर साहब उहाँहरू शिक्षाबाट आउनुभएको, तर उहाँहरू लगायतका कैयौँ वडा अध्यक्षज्यूहरू शिक्षाबाट आउनुभएको छ र पनि सार्वजनिक शिक्षामा लगानी कसैले पनि गर्न चाहनुभएको छैन, अपनत्वै छैन, गर्नुपर्छ भन्ने भावनै छैन। त त्यो अवस्था एउटा हेडमास्टर, निरीह हेडमास्टर, नङ्ग्रा नभएको हेडमास्टर, अधिकारविहीन हेडमास्टर, 500 रुपियाँ भत्ता खाने हेडमास्टर, यसले एउटाले चाहेर स्कुल कसरी सुधार हुन्छ? सम्भव त छैन त। यसको लागि स्थानीय निकायले शिक्षा मेरुदण्ड हो, शिक्षा जीवन हो, शिक्षा समाज हो, शिक्षा राजनीति हो, शिक्षा सिङ्गो राष्ट्र हो भन्ने कुरा जब तक बुझ्दैन तबसम्म यो अवस्था यस्तै रहने हो।
यहाँहरूले त शिक्षा ऐनको माग गर्दै एक महिने आन्दोलन पनि गर्नुभयो।
गऱ्यौँ।
एक महिना विद्यार्थीहरू घरभित्रमै रहे, पढाइ भएन, तर त्यो आन्दोलनको उपलब्धि चाहिँ के आयो?
आन्दोलनको उपलब्धि वास्तवमा आशातीत छौँ। शिक्षा ऐन एउटा चाहिँ आउने जस्तो किसिमको लक्षण छ र तमाम शिक्षकका समस्या समाधान सम्बोधन नहुने लक्षण आएको छ।
तर ऐन त आउने अनि शिक्षकले उठाएका मुद्दा सम्बोधन नहुने भन्ने हल्ला आइरहेछ नि।
र म चाहिँ के पनि भन्थेँ, यो हामीले शिक्षक महासङ्घ मार्फत आन्दोलन अगाडि बढायौँ, त्यसमा अलिकति निःशुल्क शिक्षाको बारेमा अलिकति सम्बोधन हुनुपर्ने थियो। निःशुल्क शिक्षाको बारेमा यो राज्यले सम्बोधन गर्ला जस्तो छैन, किनभने हामी मिडिया हेर्दा आएका छौँ कि देशमा प्रमुख
निःशुल्क शिक्षा त छ नि अहिले नि, होइन र?
दलमा रहने हुने महानुभावहरूले सार्वजनिक शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने दृष्टिकोण उहाँहरूको त्यति फराकिलो छैन। हामीले हेर्दाखेरि निःशुल्क शिक्षा संविधान धारा 31 मा छ, नभएको होइन, निःशुल्क शिक्षा छ, तर स्कुलमा शिक्षा दरबन्दी छैन, पिउन पाले छैन, शौचालय छैन, क्यान्टिन छैन, कर्जाबारी छैन, बिजुली बत्ती छैन, पिउने पानी छैन, सफासुग्घर छैन भने निःशुल्क शिक्षा कसरी भयो त्यो मुलुकमा? यो स्थानीय निकायलाई गएर हामी भन्दाखेरि ए यसमा रकम विनियोजन गर न अलिकति मात्रै भन्दाखेरि पनि हाम्रो नगरपालिकाले कागजमा त लेख्यो नि, 20 करोड लेख्यो नि कागजमा, तर व्यवहारमा 2 करोड खर्च गर्दैन नि त। यो निःशुल्क शिक्षाको प्रत्याभूति त हामी त सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार तिनै निकायले सार्वजनिक शिक्षा सुधार गर्नुपर्छ, यसलाई लगानी गर्नुपर्छ भन्ने त कसैले पनि सोध्दैन त। जसको कारणले गर्दाखेरि अब भवन छन्, नभएको होइन, भवन छन् त विद्यार्थीविहीन भवन छन्। तपाईँको अहिले 15,000वटा, अस्ति मात्रै एउटा आँकडा हेर्दा थिएँ, 15,000वटा सार्वजनिक विद्यालयमा 100भन्दा कम विद्यार्थी सङ्ख्या भएको अवस्था छ। यो दयनीय काइलाग्दो अवस्था हो नि। सङ्घीय सरकारको शिक्षकमा लगानी छ, घर त बनाएका छन्, ठुलो लगानी त त्यहीँ छ नि, अरूमा लगानी नगरे तापनि त त्यो बालुवा चाहिँ खेर जाने, बालुवा चाहिँ उक्लाले पानी भएको जस्तो स्थिति
यहाँले दरबन्दीको कुरा गर्नुभयो, अचेल त कस्ता कुरा आइसक्यो भने शिक्षकभन्दा विद्यार्थी कम भयो भन्ने कुरा आइसक्यो क्या।
होइन। यो कुनै कुना कन्दरामा छ, यो स्थिति छ। र यहाँ दरबन्दी मिलानको नाममा अन्याय पनि भएको छ नि, विद्यार्थी सङ्ख्या टन्न छन्।
यो दरबन्दी मिलान किन गर्न नसकेको सरकारले?
यो त कमजोरी स्थानीय निकायको। अहिले चाहिँ सङ्घीयता आइसके पछाडि शिक्षाको अधिकार स्थानीय क्षेत्रलाई दिएको छ। स्थानीय निकाय गर्ने चाहन्न, आफ्नो नसनाता, आफ्नो साथीभाइ, इष्टमित्रको जागिर जान्छ, यताउता चलखेल हुन्छ भन्ने हिसाबले हाम्रो चन्द्रागिरीमा तपाईँ भनौँ न प्राथमिक शिक्षक चाहिँ नभएर कति स्कुल त छटपटाटको स्थिति आएको छ। मैले लिडिङ गर्ने विद्यालयमा 5वटा प्राथमिक शिक्षक दरबन्दी खाली भइसके, पदवृद्धि गर्ने कुनै गुन्जाइसै देख्दिनँ म चाहिँ। त भने 5वटा शिक्षक खाली हुँदा स्थानीय निकाय चुप्लाएर बस्छ भने अब हामीले सार्वजनिक शिक्षाको सुधार कसरी गर्ने? गाह्रो छ नि स्थितिमा। त्यही मेरो त यो भनाइले हामीले चन्द्रागिरी नगरपालिकाको सिङ्गो कार्यपालिकाको दृष्टिकोण त्यहाँ पुग्नु जरुरत छ, त्यो ध्यान त्यहाँ पुगोस् भन्न चाहन्छु म।
यो समग्र जो व्यथिति छ, दरबन्दी मिलान हुन नसकेको अथवा भएका शिक्षकहरूलाई पनि परिचालन राम्रोसँग गर्न नसकेको, यहाँले नै भन्नुभयो प्रधानाध्यापकलाई चाहिँ अधिकारविहीन बनाइएको, यो सबै सुधार गर्न त्यो केन्द्र चाहिँ शिक्षा ऐन नै जारी हुनुपर्ने हो अथवा
अधिकार हो। त्यो गर्नलाई चाहिँ शिक्षा ऐनमा स्पष्ट किटानका साथ प्रधान अध्यापकको अधिकार यो हुने हो, यसलाई यस्तो किसिमको चाहिँ त्यो कुराले अधिकार सम्पन्न, यसलाई यो खालको सुविधा दिएर यसलाई चाहिँ प्राज्ञिक निकाय एउटा व्यक्तिको रूपमा स्थापित गराउनुपर्छ भन्ने खालको माग चाहिँ अस्ति शिक्षक महासङ्घको पनि एउटा चाहिँ थियो। त त्यो माग अलिकति आंशिक रूपमा मात्रै पनि सम्बोधन भयो भने सार्वजनिक विद्यालय केही सतर्क हुन्छ। यहाँ चाहिँ प्रत्येक स्थानीय निकायले स्कुलमा अलिक सुशासन कायम गर्ने, शैक्षिक सुशासन ल्याउनेमा त डिजिटल हाजिरी राखिदिएको छ। त्यो डिजिटल हाजिरीमा कुन बेला शिक्षकले हाजिरी गरे, कुन बेला आए गयो भन्ने कुरा मोनिटरिङ कसले गर्ने, त्यो कसले पनि हेर्दै हेर नि त। हाजिरीमा ल्यामे थम्मे त्यहाँ लगाएका छन्, तर त्यसमा न दण्ड छ, न कारवाही छ, न केही छ, न कसैले आएर हेर्छ, न स्कुलमा सुपरभाइजरले न निरीक्षण गर्छ, न यो एचिभमेन्ट यो पुगेन, यो युनिफर्म लाइनुहोस्, यो पढाएको भएन भन्ने खालको कसले भन्दैन।
त्यो देखाउन मात्रै भइरहेछ?
अनुगमन या देखाउँछ, अनुगमन खोइ त फेरि त ल अनुगमन छ नि, अनुगमनै छैन। अब बोल्ने मान्छेले गएर पालिकामा गएर बोल्ने मान्छेले अलिकति केही रकम पाउला, बोल्ने मान्छेको कुरा केही सुन्नु होला, तमाम विद्यालयको बोल्न सक्दैनन्, जसले गर्दाखेरि पालिकाले कुरा सुन्दैन त। समस्या त त्यहीँ छ।
यो स्थानीय निकायमा चाहिँ शिक्षा विभाग छ होइन, शिक्षा एउटा समिति छ, त्यसले चाहिँ अनुगमन हेर्दैन, गर्दैन?
शिक्षा विभाग छ, शिक्षा विभाग छ, निरीह छ। शिक्षा विभाग छ यो राजनीतिक एउटा चाहिँ त्यो कुराले व्यक्तित्वहरू मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर कार्यपालिका राजनीतिक व्यक्तित्व हुने हुनाले कर्मचारीको केही पनि लाग्दैन। उनीहरूले चाहेर पनि केही गर्नै सक्दैन, किनभने आफूले हिसाबले अनुगमन त गर्ला, अनुगमन गर्ने के भने स्कुलमा गयौँ, यहाँ चाहिँ शौचालय भएन, यहाँ बिजुली बत्ती भएन, यहाँ चाहिँ गार्डनिङ भएन, यहाँ राम्रो क्यान्टिन भएन, यहाँ चाहिँ स्वास्थ्य चाहिँ सेवा भएन भन्ने खालको माग त राखिएला। त त्यो माग पुरा गर्न रकम चाहियो। रकम दिने निकाय भनेको कार्यपालिका, तिनले दिन्नन्, तिनले आँटै गरेन। अति उनको त दृष्टिकोण के छ भने खाली बाटो बनाउने, खाली मन्दिर बनाउने।
अनि शिक्षा ऐनले विद्यालय सञ्चालन, रेखदेख, त्यसको निरीक्षण लगायत गर्न व्यवस्थापन समितिको पनि व्यवस्था गरेको छ। व्यवस्थापन समितिको चाहिँ कतिको प्रभावकारी रूपमा कार्यान्वयन भएको अथवा त्यो व्यवस्थापन समितिले हेरेको कस्तो देख्नुहुन्छ?
अनि व्यवस्थापन समिति हेर्छ नहेर्ने होइन, व्यवस्थापन समितिलाई अधिकार पनि छ, उसले आफ्नो दायित्व पनि छ। तर अब व्यवस्थापन समितिले अलिकति चाहेर पनि सकिरहेको हुँदैन नि त। कहीँ कहीँ चाहिँ अब राजनीतिक प्रतिशोधको कुरा पनि छ, अलिकति त्यहाँ आफ्नो इन्ट्रेस्टलाई चाहिँ लागू गर्ने पनि प्रयास नभएका पनि छन्। तर विद्यालय व्यवस्थापन समितिले अब भएर सक्रिय भएर लाग्दाखेरि पनि बिना बजेटको विद्यालय व्यवस्थापन समिति के काम त? अब हामी त स्कुल सुधार योजना SIP भन्छ नि, त्यो त विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ शिक्षक बन्न बनाएको हुन्छ नि, त्यहाँ त रकम लाग्ने रकम नलाग्ने भन्दा चाहिँ कार्ययोजना बनाएको हुन्छन्। अझ रकम लाग्ने
एसआइपी पनि त्यो बनाउनै पर्ने भएर देखाउन बनाएको भनिन्छ क्या?
यस त्यो त थन्काउने सोकेसमा बनाएको छ, तमाम एकदम राम्रोसँग छलफल गरेर व्यापक बना, त्यसो इम्प्लिमेन्टेसनलाई त रकम चाहियो नि। फेरि त यसो गरेर रकमकै कुरा आउँछ। रकम दिने महाराजा त नगरपालिकामा छन्, अब महाराजाहरू नसुन्ने के गर्ने? अब
तपाईँको विद्यालयको विद्यालय सुधार योजनाको बारेमा जब तपाईँले योजना पास गर्नुहुन्छ त्यसपछि त्यो योजनाको बारेमा स्थानीय सरकारसँग बसेर छलफल हुने त्यो खालको केही हुन्छ?
कहिले पनि भएन। म त भन्छु कंकाली माध्यमिक विद्यालयले चन्द्रागिरीको मात्र होइन, सङ्घीय सरकारको नमुना विद्यालयमा परेको छ। हामीले त्यहाँ चाहिँ गुरु योजना बनाउँदाखेरि त्यो गुरु योजना उप धेरैपल्ट सङ्घीय सरकारमा घचघचाइयो, खुल्ला रूपमा चाहिँ बजेट बनाउन हामीलाई भनियो। हामीले 61 करोडको प्रस्ताव गऱ्यौँ 5 वर्षमा, तर आउने बेला 5 करोड पैसा आयो, 55 करोड पैसा आएन। योजना एक ढङ्गले अगाडि बनाइयो, इम्प्लिमेन्टेसन कार्यान्वयनको पक्षमा धेरै साँघुरो बजेट आयो अनि बनाएका योजनाहरूले त छाया पऱ्यो नि त।
अर्को एउटा यस्तो आरोप पनि छ क्या सर, जस्तो निजी विद्यालयले एउटा सानो छाप्रोमा पढाएर पनि गरिरहेछन्, हाम्रो भइरहेको पूर्वाधारको पनि सदुपयोग भएन, त्यतिमा गर्ने त पहिला गरेर देखाऊ भन्छन् क्या,
हजुर, यस्तो भयो, निजी विद्यालय साँघुरोमा गरेर सानो चाहिँ छाप्रोमा बसेर गर्नको कारण चाहिँ के भने त्यहाँ प्रिन्सिपल अधिकार सम्पन्न प्रिन्सिपल आफ्नो सम्पत्ति छ, उसलाई सम्पत्तिको माया छ। त कुनै शिक्षकले पढाएको राम्रो भएन, सिकाएको राम्रो भएन, अनुशासनहीन भयो, चाँडै आएन वा चाहिँ त्यो कुराले कक्षामा चाहिँ त्यो कुराले ढिला गयो वा चाँडै भाग्न खोज्यो भनेदेखि भोलि वर्षदेखि त फायर हुन्छ नि।
त्यो खालको अधिकार चाहिँ।
त्यो अधिकार छ नि त। न तपाईँ रोजीरोटीको समस्या त तपाईँ भोलिदेखि नआउनुहोस् भन्छ त हामीसँग भन्न सक्दैनौँ नि, हामीलाई त्यो अधिकार छैन। जस कारण जे गरे पनि भयो, ढिला गए पनि भयो, चाँडै भागे पनि भयो, एकछिन भनिन्छ तैँ जान्ने भएको तैँ ठेकेदार होस् भनिदिन्छ नि त।
शब्द त त्यहाँ चाहिँ आउँछ नि त। त्यसलाई हामीले प्रोटेक्ट गर्दा स्थानीय सरकार अलिक स्ट्रङ हुनु पऱ्यो नि, चासो उनीहरूको हुनु पऱ्यो। स्थानीय सरकारले शिक्षा विकास भयो भनेदेखि त हामी खत्तम हुन्छौँ कि भन्ने खालको सोचाइ त स्थानीय सरकारमा छ नि। शिक्षालाई पहिलो प्राथमिकता पार्नै चाहेन र सक्दा पनि सकेन।
र शिक्षक स्वयंले अथवा प्रधानाध्यापकले पनि कतिपय विद्यालय सुधार भएको विद्यालय हेर्दाखेरि प्रधानाध्यापकको त्यहाँ ठुलो भूमिका हामीले देखिरहेछौँ होइन।
अहो,
उहाँहरूले पनि ए यो त मेरो कर्तव्य हो भन्ने चाहिँ किन नठाने, किन अरूले भनेर दबाब दिए मात्रै काम गर्ने भएको हो?
यसो भयो, जुन विद्यालयमा प्रधान अध्यापक सक्रिय छैनन्, विद्यालय व्यवस्थापन समिति सकारात्मक छैन भने त्यो विद्यालय सुधार कहिले पनि हुन सक्दैन। प्रधान अध्यापकले अब प्रधान अध्यापक भइसके पछाडि उहाँले आफ्नो घर हेर्ने होइन कि विद्यालय हेर्नु पर्यो। म पूर्णकालीन प्रधान अध्यापकको रूपमा चौतर्फी जिम्मेवारी लिन सक्ने सक्षम प्रधान अध्यापक आवश्यकता छ। जुन विद्यालयमा प्रधान अध्यापक केही गर्नुपर्छ, यो हाम्रो लागि हो, हामीले नगरे कसले गर्छ, यहाँ नगरे कहाँ गर्ने भन्ने खालको कन्सेप्ट भएको प्रधान अध्यापक हुँदैनन्। अलिकति बारुलो जस्तो प्रधान अध्यापक जहाँ अलिक हुँदैनन् त्यो विद्यालय राम्रो हुन सक्दैन। तसर्थ के हुनु पर्यो भनेदेखि प्रधान अध्यापकको अधिकार सम्पन्न प्रवाह पनि बनाउनु पर्यो, सुविधा सम्पन्न प्रवाह पनि बनाउनु पर्यो, समाजले विश्वास गर्न सक्ने प्रधान अध्यापक बनाउनु पर्यो र अलिकति चाहिँ त्यो कुराले सर्वपक्षीय चाहिँ त्यहाँ उहाँलाई सहयोग साथ सहयोग भयो भनेदेखि उहाँले आँट गर्नुहुन्छ, शिक्षकसँग डायलग गर्नुहुन्छ, विद्यालय व्यवस्थापनसँग डायलग गर्नुहुन्छ, आफ्नो सोसाइटीलाई अलिकति कन्भिन्स गर्नुहुन्छ। त्यो भइसकेपछि सार्वजनिक विद्यालय राम्रो हुन्छ अनि अधिकार सम्पन्न हेडमास्टर र चाहिँ अलिकति लागि पर्ने विद्यालय व्यवस्थापन समिति हुनु जरुरी छ।
र अर्को विष्णु सर, अर्को आरोप के छ भने शिक्षकहरूले राजनीति गरे, पढाउन छोडे, राजनीति गरे, राजनीतिक दलको झोला बोके भन्ने आरोप छ क्या। हुन पनि फेरि शिक्षकका पनि काङ्ग्रेस समर्थित एउटा सङ्घ, अर्को एमाले समर्थित अर्को सङ्गठन जस्तो भयो कि।
छ छ छ, यो पक्कै पनि तपाईँले भनेको कुरा सही हो। शिक्षकले अनि यहाँभन्दा पनि कुना कन्दरामा व्यापक एउटा चाहिँ त्यो पार्टीको झोले शिक्षक भन्ने खालको आरोप छ, नभएको होइन। तर यो देशमा खास यो बाध्यात्मक परिस्थिति सरकारले बनायो, सबैले भातृ सङ्गठनको रूपमा शिक्षकलाई प्रयोग गरे। अहिले आएर चाहिँ शिक्षक राजनीति गर्न हुँदैन भनेको छ। म त राजनीतिक संस्कार, राजनीतिक सुशासन, राजनीतिक विचार त 9-10 क्लासबाटै सुरुवात गर्नुपर्छ, गर्न पर्ने त होइन। र केही केही राजनीतिक दलले चाहिँ अलिकति यसलाई अलिकति व्यापकता दिएको हुनाले शिक्षकलाई बाध्यात्मक अवस्था सिर्जना गर्यो कि दलको छत्रछायामा जानुपर्ने अवस्था रह्यो। चुनावमा खटिने प्रयोग हुने त शिक्षकै हुन् आखिरी। त म चाहिँ के भन्छु भनेदेखि सबै एउटा शिक्षक महासङ्घ जस्तै किसिमको अरू दलै पछि शिक्षक सङ्गठन, शिक्षक सङ्घ यस्तो हुनु जरुरत छैन।
शिक्षक महासङ्घकै कुरा गर्दा विभिन्न सङ्घ सङ्गठनको छाताका रूपमा शिक्षक महासङ्घ एउटा त्यो प्रस्तावना त्यो व्यवहारमा पनि छ, यहाँ पनि त्यसको सदस्यमा हुनुहुन्छ।
अम्ब्रेला छ छ छ छ म त्यसको सदस्य
तर कतिपय शिक्षकहरूले अहिले पछिल्लो समयमा के गुनासो गरेका छन् भने हामी कुनै यो पार्टीगत शिक्षक सङ्गठनका सदस्यता लिँदैनौँ, सोझै महासङ्घको लिन्छौँ भन्दा पाइँदैन भन्ने छ के?
पाइँदैन। त्यो त गलत छ नि। त्यसले गर्दा एउटा शिक्षक महासङ्घको जस्तै बार एसोसिएसन भनेको छ नि, इन्जिनियर एसोसिएसन भनेको छ नि, त्यहाँ त काङ्ग्रेसको, एमालेको, माओवादीको छैन नि, होइन?
छैन।
हाम्रो शिक्षकमा पनि हामीले त के भनेको छ भनेदेखि एउटै शिक्षक महासङ्घ बनाउँ, बरु आफ्नो प्यानल बनाऊ, आफ्नो प्यानल बनाएर जाउँ, के फरक परेन। त्यही कलेज स्तरमा पनि, युनिभर्सिटीमा पनि त्यही ढङ्गले अगाडि बढेको छ। भनेपछि हाम्रो शिक्षकमा त्यो गरौँ भन्दाखेरि यहाँ बाध्यात्मक परिस्थितिले यो सङ्घको, यो सङ्गठनको, यो यन्त्रको, यो अर्को प्रजातान्त्रिक भन्ने खालको अंशभन्डा भागभन्डा भएको छ। तपाईँको 46 सालभन्दा अगाडि त एउटै शिक्षक सङ्गठन भन्ने थियो, एउटै थियो नि। जब बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो त्यसपछि 17 घटकमा विभाजित भए, 17 घटक छन्।
17वटा घटक छन्,
त्यो 17 घटकको अहिले आएर के भयो त, नेपाल सरकारले चिनेको चाहिँ शिक्षक महासङ्घ फेरि 17 घटकको एउटा अम्ब्रेला अर्गनाइजेसन रूपमा त्यो स्थापित भएको छ। तापनि प्रत्येक सङ्गठनको आफ्नो आफ्नो किसिमको क्षमाको सङ्गठन छ, जसले गर्दाखेरि
तर एउटा शिक्षकले म सोझै शिक्षक महासङ्घमा मात्रै बस्छु भन्दा पाउँदैन।
त्यो चाहिँ अहिलेसम्म मैले पनि त्यो थाहा पाएको छैन, पाउँदैन, किन एउटा ठाउँबाट जानु पर्यो।
त्यो चाहिँ कसले गरे? शिक्षक महासङ्घले त्यो नदिएको?
शिक्षक महासङ्घले शिक्षक महासङ्घ यो कसको, यो काङ्ग्रेसको हो कि, यो एमालेको हो कि, यो माओवादीको हो कि, होइन? अनि उनीहरू त्यो आफ्नो सङ्गठनलाई त्यहाँ प्रतिनिधि बनाएको छन्, पद सुपासन गरेका छन्, एउटा विधान बनाएको छन्। विधान पनि सङ्गठनबाट अंशभन्डा के शिक्षक महासङ्घ, जस्तै म काठमाडौँ जिल्लाको प्रस्तावित शिक्षक महासङ्घको अध्यक्ष र भोलि चाहिँ भागभन्डा शिक्षक महासङ्घको शिक्षक सङ्गठनले अध्यक्ष पायो भने त्यसले के के पाउने, कति सिट पाउने त्यो निर्धारित छ। अनि दोस्रो हुनेले उपाध्यक्ष र के के पाउने त्यो निर्धारित छ। तेस्रो हुनेले के के पाउने र त्यो कतिवटा सदस्य पाउने त्यो निर्धारित छ। जसले आफ्नो प्यानल बाध्य भएर बनाउनु पर्ने अवस्था यिनीहरूले सिर्जना गरेका छन्। यो गतिले होइन, यसको परिणामले अलिकति केही छिटपुटमा सार्वजनिक विद्यालयलाई असर परेको छ।
अब अलिकति शैक्षिक विकासकै कुरातर्फ जाउँ।
हुन्छ सर।
यी यावत व्यथितिका कुरा त हामीले गऱ्यौँ, तर पहिलाको तुलनामा अहिलेको शिक्षाको विकासको अवस्थालाई हेर्ने भने यहाँले कस्तो देख्नुहुन्छ?
शिक्षाको विकास म 46 साल पछाडि बहुदलीय व्यवस्था पुनर्स्थापना पछाडि द्रुत गतिमा सार्वजनिक विद्यालयमा सुधार भएको छन् र अहिले चाहिँ नतिजामुखी पनि भएको छन्। अलिकति विश्वास त त्यस्तै हो, गरिबका छोराछोरीको मात्रै सार्वजनिक विद्यालयमा पढ्ने वातावरण छ। सार्वजनिक विद्यालय राम्रो नतिजा दिएका पनि छन्। त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरूले देशका उच्च महत्त्वपूर्ण ठाउँमा, जस्तै अब सबभन्दा महत्त्वपूर्ण डाक्टरै भन्छन् क्या, डाक्टर, इन्जिनियर, प्रोफेसर, तपाईँको चाहिँ राजनीतिकर्मी अनि ठुला ठुला चाहिँ त्यो कुराले व्यापारी, राम्रो खालको चाहिँ त्यो कुरा प्रोफेसर उत्पादन भएका छन्, काम पनि गरी पनि राखेका छन्। तर जब तक चाहिँ तमाम मानिसहरूको धारणा के छ भने सार्वजनिक विद्यालयमा सङ्घीय सरकार नेपाल सरकारको तलब खाने कर्मचारीका छोराछोरीहरू सार्वजनिक विद्यालय नभित्रैन्जेलसम्म यो खालको व्यथिति विसङ्गति सार्वजनिक विद्यालय रहिरहनेछ। बाहिर बसेर चाहिँ सार्वजनिक विद्यालय खण्डन गर्ने, गाली बेइज्जती गर्ने, भित्र छोराछोरी नपढाउने, अब यसरी त गतिलो बन्दैन नि। त त्यसो त विद्यालय व्यवस्थापन समिति बनाउन पनि अभिभावकै हुनुपर्ने, अभिभावकै हुनुपर्ने भनेको छ नि। तर कार्यान्वयन फितलो भयो, कार्यान्वयन फितलो भयो नि। तर नागरिक समाज पनि विद्यालय व्यवस्थापन समितिभित्र आउन खोज्छन्, शिक्षक अभिभावकसम्म आउन खोज्छन्। शिक्षक पनि सरकारी स्कुलकै राम्रो, बोर्डिङको त राम्रो होइन नि त। त हामी कहाँ सुविधा सम्पन्न छ, सुविधा टन्न दिएको सरकारले, तालिम पनि पर्याप्त दिएको छ।
हो,
अब त्यो तालिम कक्षा कोठामा पुग्यो कि पुगेन भनेर हेर्ने निकाय स्थानीय निकाय म हुन्छ, सुतेको छ। अब त्यो सुतेकोलाई कसरी भ्युताउनु त? अब हामीले त घचौताउने होइन कि ए हामीलाई निरीक्षण गरिदेऊ भन्ने होइन नि। यो त स्थानीय सरकारको दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्थानीय सरकारले शिक्षा पनि
हामीलाई ऐन बनाइदियो भनेर त यहाँले आन्दोलनै गर्नु पर्यो नि, होइन?
अर्को त हामीले त हो, हामीलाई मोनिटरिङ गरिदेऊ, हामीलाई यसो आन्दोलन गर्नुपर्ने अवस्था आयो नि त यहाँ छ स्थानीय निकायमा। किन स्थानीय निकाय जागरुक हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, सामुदायिक विद्यालयप्रति अलिकति सकारात्मक हुनु पऱ्यो, एकपटक दिल छोडेर पैसा लगानी गर्नु पऱ्यो स्थानीय निकायले।
स्थानीय निकायलाई शिक्षाको अधिकार दिइसके पछाडि यतिका वर्ष आइसक्यो, तर अहिलेसम्म चन्द्रागिरी नगरपालिकाकै कुरा गर्ने हो भने स्थानीय पाठ्यक्रम अनुरूपको स्थानीय पाठ्य पुस्तक विद्यालयमा आएको छ?
छैन। यो पाठ्यक्रमको नाममा धेरै पटक अभ्यास गरे यिनीहरूले, किताब बनाए, कति बजेट राखिएको थियो, अब त्यो बनाए, अब कति ड्राफ्ट भएको छ भन्छन्, के के भएको छ, तर स्कुलमा पुगेको छैन। पुगेर पनि यो पठन पाठन हुने वातावरण छँदै छैन। किन भन्नुहुन्छ भनेदेखि दरबन्दी मिलान यिनीहरूले गर्न सकेका छैनन् अहिलेसम्म। स्कुलमा भएका दरबन्दी फटाफट गइरहेका छन्, त्यो दरबन्दीको पदपूर्ति भएको छैन, करार नियुक्ति गर्न दिएको छैन,
त्यो विषय त छ नि, अहिले के पढाइ हुन्छ
अरू के पनि छैन। स्थानीय पाठ्यक्रम बनाएका छन् भनेको छ, तर पठन यहाँ चाहिँ त्यो कुराले चन्दागिरी भनेर पाठ्यक्रम बनाएका छन् यिनीहरूले।
त्यसको परीक्षा नै नहुने, नै नहुने।
परीक्षा पनि हुँदैन, पढ्न के पनि आउँदैन, के पनि आउँदैन।
ए
तपाईँको सुदूरपश्चिमको मान्छेले चन्दागिरी पढ्ने किन? सुदूरपश्चिमको मान्छे यहाँ आएर भन्नुहुन्छ स्थानीय मान्छे कोही पनि छँदै छैन नि त। के हुनु पऱ्यो? स्थानीय पाठ्यक्रम त चिया खेती राखिदिए हुन्थ्यो, बरु सबैलाई काम लाग्थ्यो, वा चाहिँ के अरे पर्यटकीय क्षेत्र चन्दागिरी भनेर राखिदिए हुन्थ्यो, वा चाहिँ त्यो कुरा सांस्कृतिक नगरी चन्दागिरी भनेर राखिदिए हुन्थ्यो। अब हाम्रो चन्दागिरी भनेको छ भने कर्णालीको बच्चाले चन्दागिरीको बारेमा सिकेर के फाइदा होला त मेरो विचारमा चाहिँ? हामी चाहिँ सल्लाह गरेन नि, तपाईँ स्थानीय पाठ्यक्रम बनाउँथ्यो,
अनि यो स्थानीय पाठ्यक्रम बनाउँदा सरकारवाला निकाय त तपाईँहरू पनि हो, विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाएर छलफल अन्तर्क्रिया भएन?
हामी पनि हामी नै हौँ, हामी नै हौँ कहाँ नि? सार्वजनिक विद्यालयको नीति निर्माण गर्ने यहाँ त्यही त बिग्रिया छ त। सार्वजनिक शिक्षाको नीति निर्माण ऐन नियम कानुन भन्दाखेरि सङ्घीय सरकारदेखि स्थानीयसम्मले शिक्षकको चाहिँ परामर्श गर्नुपर्ने हो। वास्तविक सबैभन्दा प्रत्यक्ष स्टेक होल्डर सरकार त हामी हो नि त, हामीलाई त बोलाउँदैनन्।
होइन, यो मामलामा त अब तपाईँहरू पनि एक कदम अगाडि सर्नु पर्यो क्या। तपाईँहरू यो चन्द्रागिरीभरिका प्रधानाध्यापकहरू भेला भएर ल यसो गर्नु पर्यो भनेर आफैले पनि गर्नुपर्ने पनि देखियो।
होइन, हामीले ठाउँ ठाउँमा भन्यौँ, हामीले भन्यौँ चन्दागिरी नगरपालिकामै तपाईँको यिनीहरूले चाहिँ वार्षिक चाहिँ त्यो साधारण सभा गर्छन्, यिनीहरूको चाहिँ त्यो कुराले बजेट पास गर्दाखेरि हुन्छन्, त्यहाँ चाहिँ टिचरलाई कुनै पनि साधारण सभामा कार्यपालिकाको बैठकमा हेडमास्टर अथवा शिक्षकलाई बोलाउँदैनन्।
उसले बोलाउला अनि जाउँला भनेर त
त हामीले नदेखेको कपाल, अब हाम्रो कुरै सुन्दैनन्, नदेखेको कपाल किन देखाउने? हामीलाई पुछ्नु पऱ्यो नि, पुछ्नु पऱ्यो। हामीले बिन्ती भाव गर्दाखेरि स्कुल कार्यक्रममा आऊ भन्दा आउँदैनन्। हामीले ए बाबा शिक्षाको नीति बनाउन बनाउँदैनन्। बल्ल बल्ल नीति बनाएर एउटा चाहिँ सर्टेन अमाउन्ट चाहिँ ल शिक्षालाई यति दिने भनेर बनाएको हुन्छन्, त्यो खर्चै गर्न मान्दैनन्। तपाईँ यसपटक 10 करोड चान्चुन चाहिँ शिक्षाको बजेट बनाएका थिए। चन्द्रगिरी नगरपालिका 2 करोड पनि खर्च गरेको छैन। त 8 करोड त खर्चै गर्न नपर्ने रकम जति बनाए त्यही भयो नि। घाटा बजेट बनाउने, त्यो घाटा बजेट चाहिँ के भने शिक्षाको खर्च नगर्ने हेर्नुहोस् है, घाटा बजेट बनाउने चन्द्रगिरीको, त्यो घाटा बजेटको पदपूर्ति कहाँबाट गर्ने त? परिपूर्ति चाहिँ शिक्षाको बजेट कटौती गर्न। र यस्तो नीति निर्माण गरेपछि
पहिला बजेट बनाउँदा देखाउने तर खर्च गर्दा नहुने।
खर्च गर्न नपर्ने, शिक्षा र स्वास्थ्यको बजेटको फाइल चाङका चाङ चन्द्रगिरी नगरपालिकामा छ। सम्झौता गरियो, काम पनि गरियो, सम्पन्न भयो, रकम भने पैसा टाट, नगरपालिका टाट, नगरपालिका टाट भएपछि स्कुलमा कसरी काम गर्न सक्ने? हामी विश्वसनीय वातावरण यो पालिकाले कसरी सिर्जना गर्छ त? तपाईँ एउटा कुरा गर्छु तपाईँलाई नसोधे पनि, तर ती महानगरपालिकामा दिवा खाजा 30 रुपियाँ बनाएका छन्, सङ्घीय सरकारको 15 रुपियाँ छ, 15 रुपियाँ 30 बनाएको छ। यहाँ चन्द्रगिरीमा ए 5 रुपियाँ थपाउनु भन्दाखेरि ए 50 लाख लाग्छ, यो सकिँदैन, हुनै सक्दैन भन्ने खालको कुराहरू भयो। त अब हेर्नुहोस् विभेद, ती कलङ्कीमा 30 रुपियाँ दिवा खाजा, त्यो कलङ्की पारी 15 रुपियाँ दिवा खाजा, विभेद भयो कि भएन त? यसबाट के बुझिन्छ भने स्थानीय निकायको स्थानीय सरकारले शिक्षालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो, अलिक फराकिलो बन्नु पर्यो, त्यहाँ चाहिँ अलिकति साँगुरो दृष्टिकोण राख्नु भएन। शिक्षा समृद्ध नबनिकन आफ्नो ठाउँ समृद्ध बन्दैन नि त। शिक्षा त मेरुदण्ड हो, विकासका पूर्वाधार हो, सामाजिक क्षेत्रमा छलाङ मार्ने निकाय
हामीले कुरा गर्ने शैलीमा अथवा भाषण गर्न धेरै जान्यौँ होइन, यसो हो भन्न जान्यौँ, तर कार्यान्वयनको पक्ष चाहिँ असाध्यै फितलो, व्यवहारमा त्यसको प्रयोग चाहिँ एकदमै फितलो भयो क्या।
हो
त्यो चाहिँ यहाँलाई यस्तो लाग्दैन स्थानीय निकाय मात्रै नभएर त्यो हामीसम्म पनि त्यो खालको चलन आयो भन्ने जस्तो लाग्दैन?
लाग्छ, नलाग्ने कुरै छैन। हामीले एउटा बजेट बनाउँछौँ, हामीले एक्सपेक्टेसन गरेका हुन्छौँ स्थानीय सरकारसँग। हाम्रो आजकल चाहिँ के छ भने पहिला जस्तो शिक्षा कार्यालयमा जानुपर्ने स्थिति छैन, शिक्षा विभाग जानुपर्ने स्थिति छैन। अहिले हाम्रो जे जति तमाम समस्याहरू लाने भनेको स्थानीय सरकारसम्मै हो। उहाँहरूसँग गएर छलफल गरेर हामीलाई यो चाहियो, त्यो गरिदिनु पऱ्यो, उसो गरिदिनु पऱ्यो, तालिम दिनु पऱ्यो, यो रकम चाहियो, यस्तो किसिमको चाहिँ शिक्षक दरबन्दी मिलान गर्नु पऱ्यो, स्थानीय पाठ्यक्रम बनाउनु पऱ्यो, अलिकति विनियोजित रकम टाइममा स्कुलमा पठाउनु पऱ्यो। अहिले हामी त के भन्छ, दसैँ अगाडि भदौमै गरौँ न, हामीले भनिराखेका हुन्छौँ, तर हुन्छ हुन्छ पखर पर्ख र हेर भन्ने। अब अहिले तपाईँको जेठको नि अन्तिम अन्तिम साता लाग्न लागिसक्यो, यति बेलासम्म शिक्षामा विनियोजित भएको रकम स्कुलमा पुगेको छैन भने असारको 20 गतेभित्रमा कसरी खर्च गर्ने र कसरी बिल भरपाई फर्चोट गर्ने त? अब कम्प्युटर त यिनकै छ नि, कम्प्युटर यिनकै छ, त्यही कारणले यिनलाई नै पढाउनु पर्ने अवस्था छ। पहिला चाहिँ हामीले त शिक्षकले यिनलाई नै पढाउनु पर्यो कार्यपालिकाको सदस्यहरूलाई राखेर, अनिखेरि मात्रै गतिलो अगाडि बढ्न सक्छ।
अब यहाँको कुरा सुन्दै गर्दाखेरि व्यथिति नै व्यथिति जस्तो, समस्यै समस्या जस्तो देखियो।
यसको निकाय समस्याको समाधान भनेको
अब यसको निकास चाहिँ के त?
व्यापक समस्या छ, यसको निकास छ। अब तपाईँको अब चाहिँ स्थानीय निकायमा सबै गाउँवासीले, नगरवासीहरूले अब आउने चुनावतर्फ चाहिँ छनौट गर्दाखेरि शिक्षा प्रेमी मान्छे छान्न पर्यो, स्वास्थ्य प्रेमी मान्छे छान्न पर्यो, समाज प्रेमी मान्छे, सामाजिक काम सामाजिक भावना ओतप्रोत भएको मान्छेलाई छान्न पर्यो। अब दल हेर्ने होइन, अब मान्छेको विचार हेर्ने, उसको भावना हेर्ने, उसको कतिको क्षमता छ, उसले दृष्टिकोण कस्तो छ, त्यस्तो मान्छे लिएर आएर एकपटक जमघट गरेर त्यो ठाउँमा स्थानीय निकायको वा नगरपालिकामा पठाउन सकियो भने अलिकति केही परिवर्तन हुन्छ कि त, एउटा कुरा। र त्यो छनौट भएका मानिसहरूले तमाम हामीसँग 23वटा सार्वजनिक विद्यालय छन्, 59वटा संस्थागत विद्यालय छन्, दुवै खालका विद्यालयलाई एउटा प्यारलली अगाडि बढाउने दृष्टिकोण भएको र शिक्षालाई पहिलो प्राथमिकता राख्न सक्ने सक्षम नेतृत्व पठाउन सक्यो भने आगामी केही वर्षहरूमा सुधार नहोला त भन्न म सक्दिनँ। त अहिलेको यो भएको वर्तमान कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ अब मैले 7.5 वर्ष भयो उहाँहरू बसेर हेरेको, त उहाँहरू तमाम कार्यपालिका सदस्य, मेयर सहितका कार्यपालिका सदस्यहरूले चाहिँ शिक्षा पहिलो प्राथमिकता पार्न सक्नु भएन, शिक्षामा बजेट पठाउनुपर्छ भन्ने खालको उहाँको दृष्टिकोण हुन सकेन, जसको परिणाम पढाए पनि भयो, नपढाए पनि भयो, सिकाए पनि भयो, नसिकाए पनि भयो, समस्या जिउको त्यो नै छ। उहाँहरूको चाहिँ दृष्टिकोण भनेको अब बाटो चाहिन्छ पनि होला हुन चाहिँ त, तर पनि खालि बाटो खालि मन्दिर त विद्यालय सबभन्दा ठुलो मन्दिर त विद्यालय हो नि।
विकास भनेकै बाटो खन्नु,
विकास भनेकै बाटो खन्ने, बाटो खन्ने मन्दिर बनाउने होइन, अनि यसो अन्य कार्यक्रममा अलिकति रकम छरिदिने, सानातिना छर्ने रकम बढी भयो यिनीहरूको, तर स्कुल सुधार गर्ने, स्वास्थ्य सुधार गर्नेमा चाहिँ बजेट कन्जुसाइ भयो यहाँ छेउ, यो समस्या हो।
भौतिक विकासलाई मात्रै हेरियो।
र अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ हामी। यहाँले लामो समयदेखि कङ्काली माध्यमिक विद्यालयमा प्रधानाध्यापकको रूपमा पनि काम गर्नुभयो।
हजुर,
यो एउटा प्राविधिक धार चलेको विद्यालय पनि हो। प्रविधिलाई महत्त्व दिनुपर्छ, प्राविधिक शिक्षा हुनुपर्छ भन्ने बहस चाहिँ बारम्बार उठेको, तर प्राविधिक धारकै विद्यालयमा प्राविधिक धारमा रुचि अलिक कम जस्तो, विद्यार्थी सङ्ख्या प्राविधिक धार पढ्ने विद्यार्थी चाहिँ अलिक कम जस्तो भन्ने सुनिन्छ। यसको चाहिँ अन्तर्य चाहिँ के रहेछ?
यस्तो छ। अब प्राविधिक धार अन्तत सङ्घीय सरकारको यसपटकको नीति तथा कार्यक्रममा पनि प्राविधिक शिक्षालाई जोड दिने, प्रत्येक विद्यालयमा अब प्रविधिलाई नै ध्यान दिनुपर्छ भन्ने खालको नीति तथा कार्यक्रम बन्यो। यो नगरपालिकाको नीति कार्यक्रममा छ, कागजमा कोष्ठमा चाहिँ लेखेका छन्। त त्यसको कार्यान्वयन भन्दा स्कुल हो, कार्यान्वयन गर्न निकाय स्कुल हो नि त। त्यो प्राविधिक धारलाई सबल ढङ्गले अगाडि बढाउनलाई बजेट चाहियो, त्यो खालको मेन पावर चाहियो र अलिकति यहाँको स्थानीय बासिन्दाहरूले भर्ना आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा भर्ना गरिदिनु पर्यो जहाँ प्राविधिक धार सञ्चालन भएको छ। हाम्रो चन्दागिरी त भाग्यमानी नगरपालिका हो नि त। यहाँ मेयर साहबले शैक्षिक हब बनाउनुपर्छ भनिरहनु भएको छ र यहाँ सिभिल इन्जिनियरिङको स्कुल पनि यहीँ छ 9-12। यहाँ चाहिँ कुरा मल्टी टेक्निकल स्कुल पनि यहीँ छ, यहाँ चाहिँ कुराले कम्प्युटर इन्जिनियरिङ पनि यहीँ छ, यहाँ कृषि र बाली विज्ञानको स्कुल पनि यहीँ छ। तर विद्यार्थी कहाँका छन् त? कुना कन्दराका छन्, यहाँको स्थानीय विद्यार्थी छैनन्। र पनि कङ्काली माध्यमिक विद्यालयको सन्दर्भमा भन्नुपर्दाखेरि
विद्यालयले नै पनि त स्थानीय विद्यार्थीलाई आकर्षण किन गर्न सकेन? नत्र अभिभावकले त सामुदायिक विद्यालयमा एकदमै निःशुल्क रूपमा पढाउन छोडेर पैसा तिरेर निजीमा किन लान्थ्यो र?
होइन, त्यही छ कुरा। पैसा नतिर्ने बित्तिकै पढाइ हुँदैन भन्ने तमाम अवधारणा छ नि त। पैसा तिर्नु पर्दैन, यो पढाइ हुँदैन, ल्याउँदै ल्याउँदैन, विश्वासै छैन।
त्यो अवधारणा मात्रै हो कि
त तैपनि कङ्काली माध्यमिक विद्यालयलाई भन्नुपर्दा त हामी कहाँ फुलमार्कै छ। हामी कहाँ प्राविधिक धारको कक्षा 9मा 48 सिट हो भर्ना गर्न पर्ने, हामी त हरेक साल 50-52 50-52 भर्ना गरेका छौँ नि त। हाम्रो त्यो डाँडा पनि छ नि। यसपटक पनि कक्षा 9 52 जना विद्यार्थी भर्ना गरेका छौँ। त त्यो राज्य सङ्घीय सरकारले विद्यार्थी सी परीक्षा पछाडि चाहिँ प्राविधिक धार फस्टाउन सकेन, सी परीक्षा पछाडि चाहिँ। किन त्यसमा त्यो खास गरी उद्देश्य के थियो भने अलिकति कमजोर विद्यार्थी, आर्थिक दृष्टिकोणले कमजोर विद्यार्थी, सहिलो विषयहरू चाहिँ सिर्जना गरेर त्यसलाई चाहिँ कक्षा 12सम्म पास गराउनु पायो भने एउटा प्राविधिक ज्ञान सिप धारणा दियो भनेदेखि गरी खान्छन् भन्ने उद्देश्य थियो। बनाउने बेला विज्ञानले के गरे त? कोर्स अत्यन्त टफ, लास्टै गाह्रो कोर्स बनाइदियो नि, जसो कारण टिक्नै सकेनन्। त्यहाँ चाहिँ त कक्षा 11मा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स राखे, जुन कि ब्याचलरको कोर्स राखेका छन् भने यहाँ बोलाइ र गराइ त फरक भयो नि। त्यही नेपालको शिक्षा बिगार्ने त यो विज्ञ हुन्, यो शिक्षा विभाग नै हो, विज्ञले बिगारेको।
विज्ञानले बिगारे झन्?
एउटा पिएचडी गरेको मान्छे, नाम त नलिउँ, ऊ चाहिँ 20वटा चाहिँ त्यो सेक्टरमा ऊ विज्ञ अनि हुन्छ। स्कुलको विज्ञ त टिचर हो नि त, स्कुलको विज्ञ त प्रधान अध्यापक हो नि त। त उनीहरूसँग छलफलै हुँदैन, हरेक कुरा चाहिँ ट्रायल के एकदम पाइलटिङ टेस्टिङ गर्ने, अनिखेरि के हुन्छ भन्ने यसो हेर्ने। अब सबै विदेशी डोनरको आधारमा स्कुल चलेका छन्, अब विदेशीले जे जे भन्यो त्यही त्यही गर्दै जाने खालको हाम्रो सिस्टम भएपछि त कसरी काम हुन्छ त? प्राविधिक धारको विद्यालय कुना कन्दरामा यानि देशका विभिन्न ठाउँमा चाहिँ दयनीय अवस्थामा छन्, नभएको होइन, यहाँ पनि छन्, नभएको होइन। तर मैले लिडिङ गरेको विद्यालयमा चाहिँ प्राविधिक धार 5-7 वर्षको गतिलोसँग अगाडि बढेको छ र स्थानीय विद्यार्थीको पहुँच चाहिँ छैन।
यहाँको शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गरिसक्नुभयो, अब के अवकाशको अवस्था आयो होला?
आयो।
अबको तपाईँ जस्तो अवकाश पछाडिको जीवन पनि म शिक्षामै समर्पण गर्छु अथवा यसो गर्छु भन्ने योजना त्यस्तो केही छ?
धन्यवाद। र मैले अब मेरो करिबन 2 वर्ष जति मेरो चाहिँ बाँकी समय छ। मैले धेरै लामो एउटै विद्यालयमा 40 सालदेखि आजसम्म प्रधान अध्यापकको रूपमा छु। त्यो विद्यालयले एउटा शैक्षिक छलाङमा आएको छ। काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिकाको एउटा इज्जत प्रतिष्ठा पनि हो। त्यहाँ 57 जिल्लाका विद्यार्थी, अलिकति 60 जिल्ला पनि भए विद्यार्थी अध्ययनरत छन्। आवासीय स्कुलको सुविधा छ, स्कुल बस चारवटा छ। त्यहाँ चाहिँ त्यो कुराले 50-52 जना रोजगारी पाएका छन्। 50-52 जनाले सुन्दर ठाउँमा, वातावरण असाध्यै राम्रो, हराभरा स्वस्थ ठाउँमा, अग्लो भूभागमा अवस्थित विद्यालय छ। र मैले अब शैक्षिक यात्रा लामो समयसम्म प्रधान अध्यापक रूपमा काम गरेँ र अबको म विश्राम लिने भन्ने बेला पनि आयो। विश्राम लिइसकेपछि तापनि पछिका दिनमा पनि यही चन्दागिरीको धरातलमा रहेर अब सामाजिक काम, शैक्षिक क्षेत्रकै सुधार, उन्नति र प्रगति, सार्वजनिक विद्यालयकै सुधार र संस्थागत विद्यालयलाई पनि प्यारलली अगाडि बढाउने र सामुदायिक विद्यालय अझ कसरी राम्रो बनाउने त, त्यहाँ विद्यार्थीको अलिकति पहुँच कसरी बढी बनाउने र स्थानीय विद्यार्थी कसरी भित्र्याउने, सार्वजनिक विद्यालयलाई अझ राम्रो चाहिँ राम्रो कसरी बनाउने भन्ने सन्दर्भलाई अझ शैक्षिक इस्युलाई उठाउने र स्थानीय निकायसँग तालमेल मिलाउने, स्थानीय निकाय सँगसँगै बसेर सार्वजनिक विद्यालय सुधार गराउन को लागि चाहिँ म अगाडि बढ्ने र यसको लागि चाहिँ अबको चाहिँ डुग्राले पछिल्ला दिनहरूमा स्थानीय निकायमा जान मिल्छ कि र त्यो खालको अन्तर्क्रिया गर्ने, छलफल गर्ने र होइन यो मान्छे फिट छ, यसलाई लाँदाखेरि केही शैक्षिक क्षेत्रमा केही सुधार हुन्छ, यसले केही गर्न सक्छ भन्छन् भनेदेखि त्यसो पनि विचार गर्ने, अन्यथा काहीँ नगए तापनि यही आफ्नै ठाउँमा बसेर सार्वजनिक विद्यालयको उन्नति प्रगति र बढीभन्दा बढी विद्यार्थी भित्राउने र भित्राउने मात्र होइन त्यहाँ चाहिँ संस्कारी विद्यार्थी, के अरे गुणस्तर चाहिँ युक्त विद्यार्थी र चाहिँ उत्पादन गरेर निःशुल्क शिक्षा कक्षा 12 सम्म निःशुल्क शिक्षा दिनुको लागि चाहिँ मेरो चाहिँ समग्र प्रयास रहनेछ, समग्र प्रयास रहनेछ। र शैक्षिक क्षेत्रमा फेरि गएर पठन पाठन गर्ने उद्देश्य त छैन नै, बाहिर बसेर लेख रचनाहरू प्रकाशित गर्ने र स्थानीय निकायमा प्रवेश गर्ने, स्थानीय निकायमा प्रवेश नगरे तापनि बाहिर बसेर सार्वजनिक विद्यालय सुधार गर्नलाई।
के स्थानीय सरकारमै यहाँको रुचि हो?
स्थानीय सरकारमा तमाम अभिभावकहरूले चाहनुभयो भने म त मेरो त वास्तवमा क्याचमेन्ट एरिया मेरो स्टेक होल्डर भनेको अभिभावकै हो, अभिभावकै हो। यहाँका बुद्धिजीवी शिक्षित वर्ग नै हुन्, उहाँले रुचाउनु भयो भनेदेखि र यो अहिले कार्यपालिकाले नगरपालिकाले जो गरिरहेको छ शिक्षामा ध्यान पुऱ्याएको छैन, म एकताल इनकेस जानुपर्ने वातावरण सिर्जना भयो भने म त्यति बेला गरेर देखाउने केही इच्छा चाहिँ छ मेरो, नभएको होइन, म त्यो चाहन्छु। त्यो इन्भाइरोमेन्ट क्रिएट भयो र नागरिकले अलिक विश्वास गर्थे भनेदेखि एकपटक शिक्षा स्वास्थ्य चाहिँ म सबल बनाउने मेरो चाहिँ दृढ इच्छा चाहिँ छ है, नभएको चाहिँ होइन।
हस्, अन्त्यमा यहाँलाई भन्नै पर्ने मैले सोध्न छुटाएको केही कुरा छ भने राख्दैछ।
धन्यवाद। त्यस्तो कुरा त केही छुटाउनु भएको जस्तो लाग्दैन र सार्वजनिक विद्यालयमा समग्र ठिकै छ, यहाँले चाहिँ सोध्नु पनि भयो, तर स्थानीय निकायको स्थानीय सरकारको लगानी थप र वृद्धिको लागि अलिकति हामी सबैको तर्फबाट प्रयास होस् एउटा कुरा। अब फेरि छलफलमा त्यो कुरा उठाउँला र स्थानीय पाठ्यक्रममा लगानी गरिसकेपछि त्यसलाई शिक्षक दरबन्दी पनि किन नदिने भन्ने खालको होस्, यो दरबन्दी मिलानको इस्युलाई चाँडो अन्त्य गराइयोस् र त यो अहिले चाहिँ त्यो कुराले बजेट बन्ने बेला भएको छ चन्द्रागिरी नगरपालिकाको शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ दृष्टिकोण जाओस् र सार्वजनिक शिक्षामा अलिकति यो राजनीतिक कति हाबी भएको छ, तपाईँले जुन कुरा होइन अलिकति उठाउनु पनि भयो र त म त्यसलाई स्वीकार्छु। यसको लागि चाहिँ एउटै चाहिँ अर्गनाइजेसन बनाउन सबैलाई उत्प्रेरणा मिलोस् भन्ने खालको शुभेच्छासहित यहाँले मलाई यहाँ बोलाइदिनु भयो, आफ्नो विचार राख्ने अवसर दिलाउनु भयो। यसलाई चाहिँ सोनितपुर खबरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
हस्, यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, thank you.
पक्कै पनि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भनिन्छ। यसको विकासका लागि स्थानीय निकाय अहिले शिक्षा माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय निकायलाई त्यो अधिकार सम्पन्न गरिएको छ, स्थानीय निकायमा प्रदान गरिएको छ। स्थानीय निकाय नै बढी सबल भएर बढी जागरुक भएर लाग्नुपर्ने आजको हाम्रो बहसको निष्कर्ष लगभग त्यस्तै नै आयो। हामी यस्तै बहसहरू यहाँहरू समक्ष अरू पनि ल्याउँदै जानेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद।